अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, अब यो एउटा सानो काम गरिदिनु पर्यो अध्यक्षज्यू। यो हजुरलाई सानो कोसेली।
यो भ्रष्टाचार गरेको मन पर्दैन मलाई। यो झोलामा के ल्याएको छ मलाई थाहा छ। तुरुन्तै फर्काएर लैजा त, जा।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ कलाकार तथा समाजसेवी शेरकुमार तिलिङ चोङबाङ हुनुहुन्छ। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी इटहरीमा आएको पनि सो जानकारी गराउन चाहन्छौँ र उहाँको जीवनको भोगाई, उहाँले जिन्दगीमा गरेका सङ्घर्षहरू र कलाकार क्षेत्रमा कसरी आउनुभयो र समाजमा रहेर सामाजिक क्षेत्रमा कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा हामी पुरै तपाईँलाई चर्चा परिचर्चा जानकारी दिनेछौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन, तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको साथमा। स्वागत गर्न चाहन्छु सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। सेवारो।
सेवारो, नमस्कार।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
हजुर, मेरो चाहिँ शेरकुमार तिलिङ चोङबाङ हो। हजुर, पहिलाको स्थान चाहिँ मेरो तेह्रथुम जिल्ला दाङगोपा गाविस थियो। अहिले हालमा चाहिँ लालीगुराँस नगरपालिका वार्ड नम्बर 5 पर्छ। अनि हालमा माथि पहाडी स्थान चाहिँ अहिले हालमा म यहाँ बसाइसराई आएको चाहिँ 2054 सालमा इटहरी हाँसपोसा थियो, इटहरी थिएन, हाँसपोसा गाविस थियो। अहिले हालमा चाहिँ इटहरी नगरपालिका वार्ड नम्बर 20 पर्छ यो तरहरा।
शेरकुमार सर, हजुरको जन्म चाहिँ कुन ठाउँ भन्नुभयो?
हजुर, मेरो तेह्रथुम
तेह्रथुम जिल्लामा।
गाविस थियो पहिला।
हजुरले अध्ययन पनि त्यतै गर्नुभयो?
हजुर, मैले अध्ययन गरेको बसन्तपुर।
कति कक्षासम्म अध्ययन गर्नुभयो?
10 सम्म गरेको।
कक्षा 10 सम्म अध्ययन गर्नुभयो, होइन?
10 सम्म, हजुर।
अनि त्यहाँबाट हजुर चाहिँ कक्षा 10बाट चाहिँ के गर्नुभयो? यता तराईतिर जानुभयो कि अझै पढ्दै जानुभयो कि?
होइन, त्यहाँ कक्षा 10तिर पढ्दा पढ्दै हजुर धेरै अब त्यतिखेरको जमानामा धेरै पढाइ दुःख तरिकाले पढियो। त्यसले गर्दा पैसाको अभावले अलिकति दुःख भएकोले गर्दा हजुर म विदेशतिर गएँ। विदेशतिर गएर विदेशमा अलिअलि अब यसो पैसाहरू कमाएर, दुःख सुख कमाएर आएर यहाँ हाँसपोसा गाविस, सुनसरी जिल्ला हाँसपोसा गाविस थियो, त्यतिखेर यहाँ अलिकति जग्गाहरू लिएर बसोबास गर्दै आएँ हजुर।
ओके सर, हजुर कक्षा 10मा पढ्दै गर्दाखेरि होइन, त्यतिखेरका बाल्यकालको साथीहरूलाई सम्झिँदाखेरि होइन, कस्तो लाग्छ हजुरलाई?
हजुर, के गर्नु र अब पहिला अब सुखले पढ्नेहरूले उहाँहरूले अहिले अब जागिरहरू अलिअलि खाँदैछन्।
ओके, त्यतिखेरका साथीहरू सम्झिँदाखेरि को कोलाई सम्झिन चाहनुहुन्छ सर?
मैले अब कक्षा 10मा पढ्नेहरू धनबहादुर लिम्बूहरू छन्, तिलिङ चोङबाङहरू छन्, किरण लिम्बूहरू छन्, मन प्रसादहरू छन्।
कक्षा 10मा पढ्ने साथीहरूलाई साथीहरू।
तिनीहरूले अहिलेसम्म अब उहाँहरूले पनि अब पढेर धेरै अब कमाइसक्नु भएको छ।
ठिक छ, ठिक छ। सर, त्यतिखेर चाहिँ हजुर चाहिँ कस्तो चकचके हुनुहुन्थ्यो अथवा?
चकचके म त त्यतिखेर त तपाईँको अब धेरै जसो अब आइस बाइस हुँदा त अलिकति चकचके नै हुन्थ्यो।
हजुर, त्यतिखेर चकचके हुनुहुन्थ्यो। ओके, त्यतिखेर गीत पनि गाउँदै हुनुहुन्थ्यो अरे? गीत गाउँदै हिँड्थ्यो अरे?
गीत पनि गाउने।
त्यतिखेर ठ्याक्कै कक्षा 10मा पढ्दै गर्दाखेरि गीत गाउनुहुन्थ्यो नि, त्यो अलिकति गाइदिनुहोस् त, सानो उमेरमा गीत गाएको सम्झिँदै गर्दा।
पान त किने, सुपारी किनिन, दाइले चिने, भाउजूलाई चिनिन, मेरो सुनलै हुनारा।
यो चाहिँ कक्षा 10 पढ्दाखेरि गाउनुहुन्थ्यो। रमाइलो हुन्थ्यो साथीहरूसँग?
हजुर, रमाइलो हुन्थ्यो त्यतिखेर।
त्यतिखेर। हजुर, अनि यो के अरे
गाईचरे बिन्द्राहरू पनि गोठाला जाँदा पनि गाउँथ्यौँ।
हजुर, अनि यता दाजुभाइ चाहिँ कतिजना त्यतिखेर तपाईँको?
हजुर, दाजुभाइहरू अहिले मेरो माथि तेह्रथुम जिल्ला नगरपालिका, लालीगुराँस नगरपालिकामै छन् अहिले।
दाजुभाइ, दिदीबहिनी कतिजना?
दिदीबहिनीहरू चाहिँ मेरो चाहिँ खासमा दिदी एकजना मात्रै हो, चेली। दाजुभाइ चाहिँ हामी पाँचजना छौँ।
पाँचजना हुनुहुन्छ। हजुर। बाबा आमा?
बाबा आमा हुनुहुन्न हजुर।
अहिले हुनुहुन्न है। ओके, अनि हजुर चाहिँ अब कक्षा 10 पछाडि चाहिँ होइन, जिन्दगी यात्रामा सङ्घर्ष गर्दै जाँदाखेरि विदेश जानुभयो, कुन देश जानुभयो?
हजुर, म पहिला फर्स्टमा मलेसिया 1-2 महिना बसेँ, त्यहाँबाट मलेसिया त्यहाँ छिरेँ हजुर।
मलेसिया। मलेसिया जानुभयो, अनि अर्को देश?
अर्को देश कहीँ गइएन।
मलेसियामा त बस्नुभयो। कति वर्ष बस्नुभयो?
मलेसियामा 3 वर्ष बस्यो हजुर।
3 वर्ष बस्नुभयो है। अनि मलेसियाबाट आइसकेपछि हजुर नेपालमा केही व्यापार व्यवसाय केही गर्नुभयो?
हजुर, म उताबाट आएर हजुर यहाँ अब अलिकति कहिले कहिले अब यसो जग्गाको सानोतिनो यसो प्लटिङ स्लटिङ गरियो।
ओके सर, अनि त्यसपछि अब यो जुन अब हजुरले चाहिँ थुप्रै होइन पालम गीतहरूमा, हाकपारे गीतहरूमा हजुर खेल्नु पनि भएको छ मोडल भएर होइन, गीत पनि गाउनु भएको छ होइन?
हजुर।
ठ्याक्कै हामी हाकपारे गीत चाहिँ मजाले सुनौँ न हजुर, छोटो लाइन।
ए, हाकपारे गीत।
दुई लाइन।
अब त्यति धेरै त आउँदैन हजुर, अलिअलि
प्रयास। हजुर, हजुर।
निरी बुङसरा ओखे सेलरा केसिङलाई केही सुलुङमाई बहिमा। हातैमा लाउने पाइन लक्समा आनीको नारान आहिन लक्समा ओ।
अनि सर, यो अहिले हजुरले लिम्बू भाषाबाट चाहिँ यो हाकपारे गीत गर्नुभयो।
हजुर।
एउटै अर्थमा भन्दाखेरि नेपालीमा चाहिँ के भन्दो रहेछ, यो गीतले के भन्न कोसिस गरेको रहेछ?
यो नेपालीबाट चाहिँ खासमा चाहिँ हामीले के भन्नुपर्छ भने यो हाकपारे साम्लो भन्नाले हाकपारे गीत भनिन्छ।
हाकपारे गीत, अनि यो गीतले चाहिँ के भन्न कोसिस गरेको? माया प्रेमको कुरा गर्ने कोसिस गरेको?
माया प्रेम होइन, हामीले पुरानो इतिहासहरू, पुरानो पुरानो कथा व्यथाहरू सबै यसले जनाउँछ।
हजुर। अनि सरले पालम गीतहरू पनि एल्बम निकाल्नुभयो भन्ने सुनेको थिएँ, कतिवटा जति एल्बम निकाल्नुभयो सर?
त्यो छन् 15-20 वटा जति।
त्यत्रो गीतहरू निकाल्नुभयो है, म्युजिक भिडियो पनि युट्युबमा आइसकेको छ। ल, अलिकति पालमको पनि गीत सुनौँ त हजुर, ल।
अब सालेदी साला आइचे sang आला आइचे sang आला ए हा ए हा।
ओके। हजुरले जस्तै पालम गीत पनि गाउनुभएको छ होइन, हाकपारे गीत पनि गाउनुभएको छ, यो गीत दुईटा गीत चाहिँ एउटै एउटै टाइपको हो कि फरक तरिकाको गीतहरू?
अलिक फरक हुन्छ हजुर।
पालम र हाकपारेमा।
हाकपारे गीतमा अलिक फरक हजुर।
फरक छ। ओके। अनि यो साङ्गीतिक क्षेत्रमा चाहिँ कसरी तपाईँ आउनुभयो, साङ्गीतिक क्षेत्रमा लाग्नुभयो?
यसमा चाहिँ अब अलिकति अब आफैले अलिकति यसो रहर आयो होइन, सबैले अब अलिअलि अलिअलि अरू अरूले गरेको देख्दा आफूले पनि रहर लाग्यो होइन, आफ्नो इतिहास, आफ्नो संस्कार किन हराउने भनेर म त्यतातिर लागेको हजुर।
ओके। अनि हजुरले चलचित्र पनि खेल्नुभयो होइन?
हजुर।
श्रमदान चलचित्र।
हजुर, श्रमदान।
वडा अध्यक्षको होइन भूमिका खेल्नुभएको छ। यो हाकपारे गीत गाउनु जस्तै पालम गीत गाउनु होइन, फाल्टै कुरो हो। चलचित्र क्षेत्रमा नाटक होइन, चलचित्र क्षेत्रमा कलाकारिता गर्नु फाल्टै कुरा हो। हजुरलाई चाहिँ कुन अप्ठ्यारो लाग्यो? यता गीत गाउनु अप्ठ्यारो रहेछ कि अब कला यो फिल्म क्षेत्रमा काम गर्नु अलिक अप्ठ्यारो रहेछ?
खासमा चाहिँ मलाई चाहिँ के भने अब पलाम भनेको धेरै अब पालाम विषयवस्तुमा चाहिँ पहिलादेखि गर्दै हाँस्दै बोल्दै गाउँदै आएकोले गर्दा त्यसमा धेरै पर्फेक्ट भइयो। र अहिले हालमा श्रमदानको लागि चाहिँ मैले अलिकति धेरै खुसी लागेको र मैले अलिकति रहर गरेको चाहिँ हाम्रो हर्क साम्पाङले धेरै त्यस्तो विषयवस्तुमा हाम्रो धरानलाई उज्यालो पार्‍यो र अहिले हालमा हाम्रो नेपालमा उहाँले अब धेरै श्रमदानहरू गरेर धरानलाई राम्रो उज्यालो पारेर मलाई अति सारा मान्छे अहिलेसम्म त्यस्तो मेयरहरूले नाम कमाएको थिएन, उहाँले देश विदेशबाट पनि नाम कमाउनुभयो। मलाई पनि अति मन परेर मलाई श्रमदानमा पनि मैले वडा अध्यक्षमा रोलमा खेलेको।
ओके, वडा अध्यक्षज्यूको अलिकति मलाई डायलग पनि भनिदिनुहोस् है, फिल्ममा गरेको। ओके।
अध्यक्षज्यू नमस्कार। अध्यक्षज्यू, अब यो एउटा सानो काम गरिदिनु पर्यो अध्यक्षज्यू। यो हजुरलाई सानो कोसेली।
यो भ्रष्टाचार गरेको मन पर्दैन मलाई। यो झोलामा के ल्याएको छ मलाई थाहा छ, तुरुन्तै फर्काएर लैजा त, जा।
एकदम राम्रो हजुरले हैन डायलग मार्नुभयो हैन, एक्टिङ पनि मजाले गर्नुहुँदो रहेछ तपाईँले, गीत पनि मजाले गाउनुहुँदो रहेछ हैन। यो चाहिँ कला सिप चाहिँ ईश्वरले नै दिनुभएको प्रतिभा चाहिँ।
हजुर, हिजो अब जस प्राकृतिकले नै दिएको यस्तै हो, कर्मभावले।
हजुर, ओके। र त्यसै गरिकन हजुरको परिवारमा चाहिँ को को हुनुहुन्छ?
हजुर,
श्रीमती, नानीहरू फ्यामिलीमा?
परिवार हजुर मेरो चाहिँ यहाँ फ्यामिलीमा मेरो श्रीमती हुनुहुन्छ, छोराछोरीहरू छन्,
हजुर, कति कति नानी हुनुहुन्छ?
नानीहरू मेरा चार बहिनी छोरी छन्, एक भाइ छोरा छन्। हजुर।
हजुर, ओके। अब लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। त्यसै कारण धरान उपमहानगरपालिकाको नगर प्रमुख मेयर हर्क साम्पाङ राईज्यूले गरेका कामहरू कस्तो लाग्छ हजुरलाई?
हजुर, मैले हर्क साम्पाङले गरेको कामहरू हजुर अहिले हाम्रो यो संसारमा, हाम्रो यो नेपाल देश अधिराज्य होलमा यति हर्क साम्पाङ जति र बालेन शाह जस्तो मान्छेहरू निस्केको छैन र देश विदेशदेखि पनि मन पराएको मान्छे, उहाँको विकासहरू, उहाँको कामहरू, उहाँको सबै राम्रो छ। मलाई अति खुसी लागेर मैले यो सर्वदानको उसमा पनि फिल्ममा पनि मेरो रोल अब एउटा वार्ड अध्यक्षमा मैले खेलेको छु हजुर। अनि त्यसले गर्दा हर्क साम्पाङलाई अति नै अब राम्रो मान्छे, उहाँ जस्तो मान्छे हाम्रो संसारमा अलिक कम मात्रै पाइन्छ हजुर।
ओके सर, लगभग हामी कार्यक्रमको अन्तिमै चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। हजुरको पछाडि हामीले च्याब्रुङ देखिरहेका छौँ, अलिकति च्याब्रुङ पनि बजाएर देखाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ए हुन्छ त हजुर।
धन्यवाद हजुर। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। जाँदा जाँदै देश विदेशमा हेरिरहनुभएका तमाम तमाम दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
हजुर नमस्कार सबैजनाले, देश विदेश हुने सबैजनाले मेरो सेवाहरू नमस्ते छ। र हामीले मैले के भन्छु भने वर्षको यो मैले अब यो सर्वदानमा पनि फिल्ममा पनि मैले अब एउटा रोल खेलेको छु। तपाईँहरूले सबैले कमेन्ट गरिदिनु, लाइक गरिदिनु, माया गरिदिनु होला भन्छु। र आज यहाँ हाकपारे साम्लो र हाम्रो लिम्बूको एउटा पालामा पनि गाइरहेको छु। यसमा पनि तपाईँहरूले यसो अब हेरेर तपाईँहरूले लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्दै म देश विदेश सबै चारैतिरको सबैजनालाई मैले सेवाहरू गर्न चाहन्छु।